हिज नगेन्द्र शर्मा स्मृति कवि सम्मान पुरस्कार एवं 14औं साउती हास्यव्यङ्ग्य कविगोष्ठी कार्यक्रम सम्पन्न भएको छ। शास्त्रीनगर समाज सेवा समिति सिलगढीमा भएको कार्यक्रममा दार्जिलिङ, सिलगढी, कालेबुङ, सिक्किम, आसाम अनि नेपाल आदि ठाउँबाट पठाएका रचना आधारित हास्यव्यङ्ग्य कविहरूको शीर्ष 11वटा कविता छानेर साउतीको चौथो श्रृङ्खलाको विधिवत रूपमा लोकार्पण गरियो भने यसै अवसरमा 11 जना कविहरूले आआफ्नो कविता वाचन गरे। उक्त कार्यक्रममा उपस्थित भएका दर्शक महानुभावहरूले आफूलाई मन परेको कविताहरूलाई भोट दिएर पहिलो, दोस्रो अनि तेस्रो स्थान छनौट गर्नुपर्ने भएको थियो, जसमा उत्कृष्ट भोट पाएर पुलबजार दार्जिलिङका हास्यव्यङ्ग्य कवि भक्तकुमार सुब्बाको काम बनाउनु छ भने नि शीर्षक भएका कविताले पहिलो स्थान ओगट्न सफल भएका छन्। उनलाई आयोजक समितिको पक्षबाट खदा, पारितोषिक, नगद राशि, सम्मान पत्रद्वारा सम्मानित गरेका छन्।